प्रस्तुत छ माघ महिनाको 11 गते आइतबारदेखि 17 गते शनिबारसम्मको साप्ताहिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गङ्गा सागर उपाध्याय पोखराबाट। तपाईँ यति बेला ओमकार सन्देश युट्युब च्यानल हेर्दै हुनुहुन्छ र मैले आजको यो भिडियोमा यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भइसकेको छु। यानि कि माघ महिनाको 11 गते आइतबारदेखि 17 गते शनिबारसम्मको साप्ताहिक राशिफल। सँगसँगै मैले यो भिडियोमा यो साताको विशेषतः धार्मिक सांस्कृतिक चाडपर्वको विवरण यो भिडियोको सुरुवाती चरणमा अवगत गराउनेछु। अनि यो साताभरिमा नै कुन दिनमा कुन दिशा शुभ रहन्छ त, शुभ यात्रा गर्नको लागि पूर्व तयारी गर्न सक्नुहुन्छ, त्यो कुरा अवगत गराउनेछु। र ग्रह परिवेश कहिलेदेखि कहिलेसम्म के के कुन कुन ग्रहले राशि परिवर्तन गर्नेछन् र तपाईँको राशिफल पनि दिनगत रूपमा चर्चा गर्नेछु। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनुहोला। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गरिदिनुहोला। भिडियो हेरिरहँदा भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। माघ महिनाको 11 गते आइतबारको दिनमा भद्रा बेलुका 9:02 प्रारम्भ हुन्छ। रवि सप्तमी व्रत, अचला सप्तमी, रथ सप्तमी, धनिष्ठा पञ्चक समाप्त हुन्छ दिउँसो 12:07 जाँदा। 12 गते सोमबारको दिनमा भद्रा बिहान 8:01सम्म रहनेछ। अष्टमी व्रत, भीष्माष्टमी र गोरखकाली पूजा समेत रहेको छ। 13 गते मङ्गलबारको दिनमा द्रोण नवमी रहेको छ। 14 गते बुधबारको दिनमा भद्रा मध्यरात्रिपछि 1:07सम्म रहनेछ र शल्य दशमी समेत रहेको छ। त्यस्तै 15 गते बिहिबारको दिनमा भद्रा पूर्वाह्न 11:57सम्म रहनेछ र भीमा एकादशी व्रत समेत रहेको छ। 16 गते शुक्रबारको दिनमा प्रदोष व्रत, भीष्म द्वादशी, बटु माघ यात्रा र शहीद दिवस समेत रहेको छ भने 17 गते शनिबारको दिनमा भद्रा मध्यरात्रिपछि भोलिपल्ट बिहान 5:21बाट प्रारम्भ हुन्छ। सौभाग्य सर्पदान गर्ने दिन रहेको छ र श्री पशुपतिनाथको छाया दर्शन गर्ने दिन समेत रहेको छ। अब शुभ दिशाको बारेमा चर्चा गरौँ। माघ महिनाको 11 गते आइतबारको दिनमा दिउँसो 12:07 अगाडि वायव्य यानि कि पश्चिम उत्तर, त्यस पछाडि पूर्व दिशा शुभ रहेको छ। 12 गते सोमबारको दिनमा उत्तर दिशा शुभ रहेको छ। 13 गते मङ्गलबार दिउँसो 2:51 अगाडि पूर्व, त्यस पछाडि पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। 14 गते बुधबारको दिनमा पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। 15 गते बिहिबारको दिनमा पूर्व दिशा मात्र शुभ रहेको छ। 16 गते शुक्रबारको दिनमा दक्षिण दिशा मात्र शुभ रहेको छ भने 17 गते शनिबारको दिनमा पश्चिम र दक्षिण दुवै दिशा शुभ रहेको छ। अब ग्रह परिवेशको बारेमा चर्चा गरौँ। चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबार दिउँसो 12:07सम्म मीन राशिमा, आइतबार दिउँसो 12:07 पछाडि मङ्गलबार दिउँसो 2:51सम्म मेष राशिमा रहनेछ। मङ्गलबार दिउँसो 2:51 पछाडि बिहिबार बेलुका 5:07सम्म वृष राशिमा रहनेछ भने बिहिबार बेलुका 5:07 पछाडि मिथुन राशिमा प्रवेश गर्नेछ। अन्य ग्रह परिवेश यथावत नै रहनेछन्। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त, आउनुहोस् अब त्यसको चर्चा गरौँ। राशिफलबाट सुरु गरौँ। पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाई मेष राशि हुने जनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त, अब चर्चा गरौँ आइतबारबाट। आइतबार मध्याह्न 12:07सम्म तपाईको राशिबाट 12औं भावमा नै स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले अलिकति खर्चको मात्रा बढेर जानेछ। खर्चलाई नियन्त्रण गर्न आवश्यक देखिन्छ। अरू व्यक्तिको लयले उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। त्यसतर्फ समेत विचार पुर्याउनुहोला। स्वास्थ्यको ख्याल गर्नुहोला। फुर्मासे बानीलाई नियन्त्रण गर्न समेत आवश्यक देखिन्छ। यो बेलामा विशेषतः टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता यो चिजलाई रोकेर आफ्ना पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। मान्यजन अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर मात्र काम कार्यलाई अगाडि बढाउनु पनि राम्रो हुन्छ। आइतबार दिउँसो 12:07 पछाडि मङ्गलबारसम्मको अवधि भने विशेष उत्कृष्ट मान्नुपर्दछ, किनभने यो अवधिमा तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह आइपुग्नेछ, जसका प्रभावले गर्नाले आकस्मिक तपाईलाई नयाँ नयाँ अवसर प्राप्तिको योग बन्दछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाइनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। तपाईको काम कलाको प्रशंसा हुनेछ।
काम गरेर धेरै व्यक्तिलाई प्रभावित तुल्याउन समेत सक्नुहुनेछ। सँगसँगै विपरीत लिङ्गीको साथ सहयोगबाट थालेका कुनै पनि काम कार्य पनि छन् भने त्यसबाट निरन्तर तपाईँको पक्षमा ज्यादा लाभ मिल्ने, सफलता मिल्ने योग समेत बन्नेछ। आत्मकारक ग्रहको पूर्ण साथ मिलेको हुनाले यो अवधिमा कुनै पनि नवीन काम कार्यको आरम्भ गर्नु तपाईँका लागि उपयुक्त रहेको छ। त्यसबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। काम कार्यलाई अगाडि बढाउनु नै उपयुक्त हुनेछ। बुधबार र बिहिबार यो दुई दिन तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। अचल सम्पत्तिमा गर्नुभएको लगानीबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। यो बेलामा कुल कुटुम्ब चेलीबेटीको साथ सहयोगबाट कुनै पनि काम कार्य थाल्नुभयो भने त्यसबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिने सम्भावना देखिन्छ। द्वितीय चन्द्रमा ग्रह छ। सामान्य शारीरिक आलस्यता, अल्छीपना भने हाबी हुन सक्दछ। त्यसलाई त्यागेर जागरुकताका साथ आफ्ना काम कार्यलाई अगाडि बढाउन आवश्यक देखिन्छ। यो बेलामा अल्छीपना त्याग्नुहोला। धार्मिक कृत्यमा सरिक हुने अवसर मिल्नेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन तपाईँको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने योग बनेको छ। तपाईँले यो बेलामा आकस्मिक धनलाभको योग बन्नेछ। त्यसबाट आर्थिक उन्नति प्रगति हुनेछ, मन खुसी हुनेछ, नयाँ ठाउँमा लगानी समेत गर्न पाउनुहुनेछ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन सकिने खाले समय पनि रहेको छ। त्यस्तै गरी श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत यो समय अनुकूलको रहेको छ। प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ बन्नेछ। नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा समेत निस्कन पाइने सङ्केत देखिन्छ। दाजुभाइ बीचमा, साथीभाइ बीचमा केही खाले अमेल थियो भने त्यो पनि हटेर जाने सम्भावना यो बेलामा प्रबल देखिएको छ। त्यसकारणले कुनै पनि नयाँ खाले जिम्मेवारी प्राप्त भयो भने त्यसलाई ग्रहण गर्नु, अगाडि बढ्नु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा आइतबार दिउँसो 12:07 सम्मको अवधि अलि खर्चिलो रहेको छ। अनावश्यक खर्चबारलाई नियन्त्रण गर्नु उपयुक्त हुन्छ। आइतबार दिउँसो 12:07 पछाडि मङ्गलबारसम्मको अवधि भने सर्वप्रकारले शुभकारक समय रहेको छ। अगाडि बढ्नु राम्रो हुन्छ। बुधबार र बिहिबार यो दुई दिन मिश्रित फलदायी छ। अलि जागरुक बन्नुहोला भने शुक्रबार र शनिबार पुनः सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण मेष राशि हुने जनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुने जनहरू तपाईँका लागि यो साता विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा आइतबार दिउँसो 12:07 सम्म तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल यो बेलामा मिल्नेछ। आर्थिक क्षेत्रमा आकस्मिक धनलाभ हुने, गरेको लगानी गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने, व्यावसायिक क्षेत्रमा राम्रो सफलताको योग, त्यस्तै गरी प्रेमी प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहने, नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा समेत निस्कन पाइने सम्भावना एकदमै प्रबल देखिन्छ। सकारात्मक सोच विचारको उदय हुनेछ। आत्मीय जनसँगको रमाइलो जम्काभेट हुनेछ। समय बिताउन पाउनुहुनेछ। यो समयमा तपाईँले आर्थिक गतिविधिलाई विशेष चलायमान बनाउनु राम्रो हुन्छ। पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। आइतबार दिउँसो 12:07 पछाडि मङ्गलबारसम्मको अवधि भने तपाईँको लागि थोरै कमजोर, किनभने यो अवधिमा तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। ठुलो लगानी गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि के कमजोर बन्छ कि भन्ने सम्भावना छ, त्यसकारणले खानपान आहार विहारमा समेत विचार पुर्याउनुहोला। अरू व्यक्तिको लैलै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। अरू व्यक्तिको उक्साटमा समेत नलाग्नुहोला। आफ्ना व्यक्तिगत काम कार्यहरू, आफ्ना पहिला थालेका अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै ध्यान दिनुहोला। यो बेलामा नयाँ काम कार्यको आरम्भ, नयाँ क्षेत्रको लगानी, नयाँ क्षेत्रको प्रवेश, नयाँ सम्झौता, टाढाको यात्रा, यी चिजहरूलाई रोकेर नियमित क्रियाकलापमा जोड दिनु, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। खानपानमा ध्यान दिनु, स्वास्थ्यको विचार गर्नु उपयुक्त हुन्छ। कुनै पनि काम कार्य थाल्नु नै पर्नेछ, अगाडि बढ्नु नै पर्नेछ भने अग्रज व्यक्तिको, मान्यजनको सरसल्लाह परामर्श लिएर मात्र अगाडि बढ्नु उपयुक्त हुन्छ। बुधबार र बिहिबार यो दुई दिन तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह आइपुग्नेछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल तपाईलाई मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व समेत तपाईले गर्न पाउनुहुनेछ। साथै यो बेलामा तपाईलाई अपरिचित व्यक्तिको समेत साथ सहयोग पाइने, अन्य दिनमा तपाईको विरोध गर्ने व्यक्तिहरू पनि तपाईको काम कला देखेर साथ समर्थनमा आउन बाध्य हुने सम्भावना प्रबल देखिन्छ। यसको प्रभावले गर्नाले पनि तपाईलाई उच्च स्थान हासिल मिल्ने, महत्त्वपूर्ण काम कार्यको नेतृत्व मिल्ने, विपरीत लिङ्गीको साथ सहयोग पाइने, प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यसमा समेत सफलता मिल्ने खाले यो अवधि रहेको छ। ती खाले क्रियाकलाप काम कार्यमा समय व्यतीत गर्नु अत्यन्तै राम्रो हुन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन भने तपाईको लागि मिश्रित फलदायी रहनेछ, किनभने तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ यो बेलामा, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ, सँगसँगै धन सञ्चय गर्न पाइनेछ। अचल वस्तुमा गर्नुभएको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि पाउनुहुनेछ। सँगसँगै यो बेलामा कुल कुटुम्ब चेलीबेटीको सहयोगमा कुनै पनि काम कार्य आरम्भ गर्नुभयो भने त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने सङ्केत समेत देखिन्छ। यति कुराहरू हुँदाहुँदै पनि द्वितीय चन्द्रमा ग्रहका प्रभावले गर्नाले सामान्य शारीरिक आलस्यता, अल्छीपना, भोलि गर्छु भन्ने प्रवृत्तिले गर्नाले पाएको अवसर पनि गुम्छ कि भन्ने सम्भावना छ। त्यसकारणले त्यसतर्फ पनि विचार पुर्याउनुहोला। पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्नु राम्रो हुन्छ। समग्रतामा हेर्दा तपाईँ वृष राशि हुने जनका लागि यो सातामा आइतबार दिउँसो 12 बजेर 7 मिनटसम्मको अवधि आर्थिक क्षेत्रमा उन्नतिकारक मान्नुपर्दछ। आइतबार दिउँसो 12 बजेर 7 मिनट पछाडि मङ्गलबारसम्मको अवधि खर्चिलो रहेको छ। अनावश्यक खर्चबारलाई नियन्त्रण गर्न आवश्यक देखिन्छ। बुधबार र बिहिबार यो दुई दिन सर्वप्रकारले शुभकारक समय रहेको छ। पाएको अवसरलाई ग्रहण गर्नुहोला भने शुक्रबार र शनिबार यो दुई दिन मिश्रित फलदायी समय रहेको छ। अल्छीपना त्यागेर पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्नु राम्रो हुनेछ। तपाईले यही अनुरूप नवीन काम कार्य बनाएर अगाडि बढ्नुहोला। वृष राशि हुने जनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुने जनहरू तपाईका लागि यो साता विचार गर्दाखेरिमा आइतबार दिउँसो 12 बजेर 7 मिनटसम्मको अवधिमा तपाईको राशिबाट दशम भाव यानि कि कर्म भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बढ्नेछन्, बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न समेत सक्नुहुनेछ। सरकारी क्षेत्र प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यलाई पहल प्रयास गर्दा अगाडि बढाउन सक्नुहुनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर समेत तपाईलाई जुट्नेछ। मान्यजनसँगको सम्बन्ध प्रगाढ भएर जानेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। मन वचन कर्मको तालमेल मिल्ने खाले समय रहेको छ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका समेत निर्वाह गर्न पाउनुहुनेछ। यो समय विशेष तपाईलाई अवसरमूलक मान्नुपर्दछ। आइतबार दिउँसो 12 बजेर 7 मिनट पछाडि मङ्गलबारसम्मको अवधिमा तपाईको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। व्यवसाय फस्टाउनेछ। प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो पनि सफल हुने खाले यो अवधि मान्नुपर्दछ। तपाईले सोचे अनुरूप काम कार्य अगाडि बढ्नेछन्, हौसला थपिनेछ। मन वचन कर्मको तालमेल मिल्दा आर्थिक उन्नति प्रगतिकारक समय पनि मान्नुपर्दछ। यो बेलामा योजनाबद्ध रूपमा अगाडि बढ्नुहोला। तपाईका लागि व्यवसाय पस्टाउने, नोकरीमा केही नयाँ अवसरहरू प्राप्त हुने अनि श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत नयाँ योजना बनाएर अगाडि बढ्न सकिने जस्ता सकारात्मक पक्षहरू ज्यादा देखिएको छ। बुधबार र बिहिबार यो दुई दिन अलिकति कमजोर मान्नुपर्दछ, किनभने तपाईको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह पुग्नेछ यो अवधिमा, जसका प्रभावले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। तपाईले नचाहँदा नचाहँदै पनि आफ्नो फुर्मासे बानी विकास हुने सम्भावना देखिन्छ, त्यसलाई नियन्त्रण गर्न आवश्यक देखिन्छ। अग्रज व्यक्तिसँगको सरसल्लाह परामर्श बाहेक एक्लै तपाईले यो काम गर्छु काम गर्छु भनेर अगाडि नबढ्नु नै उपयुक्त हुन्छ। यो बेलामा व्यर्थको काम कार्यमा समय व्यतीत हुने, गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने सम्भावना देखिन्छ। विश्वास गरेका व्यक्तिले विश्वासघात गर्न सक्दछन्, आफ्नो स्वास्थ्य पनि कमजोर बन्नेछ। यी खाले नकारात्मक पक्षहरू ज्यादा देखिएको हुनाले यो बेलामा नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता, यो चिजलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार, यो दुई दिन भने तपाईका लागि विशेष शुभ कारक मान्नु पर्दछ, किनभने यो समयमा तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह आइपुग्नेछ, जसका प्रभावले स्वास्थ्यमा क्रमिक रूपमा सुधार भएर जानेछ। नयाँ नयाँ जिम्मेवारीहरू बढ्दै जानेछन्। ठुला विशिष्ट व्यक्तिहरूसँग सहकार्य गर्न पाउनुहुनेछ, घुलमिल हुन पाउनुहुनेछ। सँगसँगै तपाईको आकर्षण शक्ति समेत बढेर जानेछ। बिग्रिएका अनि तपाईका पुराना रोकिएका काम कार्यहरूलाई समेत सुधार गरेर नयाँ तौर तरिकाबाट अगाडि बढाउने खाले अवधि पनि मान्नुपर्दछ। तपाईको बोलीको कदर हुनेछ। बोलीकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले अगाडि बढाउन सक्नुहुनेछ। आत्मकारक ग्रहको पूर्ण रूपमा साथ मिलेको हुनाले साताको अन्त्यमा तपाईलाई महत्त्वपूर्ण नतिजा हात लाग्ने, महत्त्वपूर्ण नयाँ सकारात्मक खबर सुन्न पाउनुहुने जस्ता शुभ सङ्केतहरू पनि देखिन्छन्। समग्रतामा हेर्दा तपाईँ मिथुन राशि हुनेजनका लागि यो सातामा आइतबार दिउँसो 12:07 सम्मको अवधिमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ। आइतबार दिउँसो 12:07 पछाडि मङ्गलबारसम्मको अवधिमा आर्थिक क्षेत्रमा उन्नति प्रगतिकारक समय रहेको छ। बुधबार र बिहिबार यो दुई दिन अलिक खर्चिलो रहेको छ, अनावश्यक खर्चबारलाई नियन्त्रण गर्नुहोला भने शुक्रबार र शनिबार यो दुई दिन सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ मिथुन राशि हुनेजनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि।
तपाईँ कर्कट राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 12:07 सम्मको अवधिमा तपाईँको राशिबाट नवम भाव यानि कि धर्मभावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले धार्मिक कृत्यमा आस्था जागृति हुनेछ, सहभागी हुन पाइनेछ। त्यस्तै गरी पिताको सहयोगबाट, गुरुजनको सहयोगबाट नयाँ काम कार्यको आरम्भ समेत गर्न सकिनेछ। धर्म दर्शन अध्यात्मतर्फ झुकाव रहनेछ। अचल वस्तुमा नवीन लगानी गर्न पाइनेछ। तत्कालै प्रतिफल नमिले तापनि दीर्घकालीन रूपमा फाइदा हुने खाले काम कार्यको आरम्भ गर्ने समय समेत मान्नुपर्दछ। अध्ययन अध्यापन क्षेत्र सकारात्मक रहनेछ। बौद्धिक कलाको प्रशंसा हुनेछ। पारिवारिक सम्बन्ध प्रगाढ रहनेछ। थोरै खानपानमा भने तपाईँले ध्यान पुर्याउन आवश्यक देखिन्छ। थोरै स्वास्थ्य कमजोरीको सङ्केत पनि यो बेलामा पनि देखिएको छ। आइतबार दिउँसो 12:07 पछाडि मङ्गलबारसम्मको अवधिमा तपाईँको राशिबाट दशम भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल प्रारम्भ हुनेछ। तपाईलाई कार्यक्षेत्रमा कुनै पनि खाले अदल बदल प्रयास गरिरहनु भएको थियो, सफलता मिलेको थिएन भने यो बेलामा सफलता मिल्नेछ। अनि कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट समेत मनज्ञ नाफा कमाउन सकिने, अगाडि बढ्न सकिने खाले सङ्केत पनि देखिन्छ। त्यस्तै गरी यो बेलामा विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइने, ठुला व्यक्तिहरूसँग मित्रता गाँसिने जस्ता सङ्केतहरू पनि देखिन्छन् भने सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रमा कुनै पनि खाले काम कार्यहरू अड्किएका थिए भने यो बेलामा प्रयास पहल गर्दा तपाईँ सफल पनि बन्न सक्नुहुनेछ। जे होस्, कर्म प्राप्तिको योग छ। कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटेर नयाँ योजनाका साथ अगाडि बढ्ने खाले समय रहेको छ। बुधबार र बिहिबार यो दुई दिन तपाईको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। व्यावसायिक कामकार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सम्भावना यो बेलामा प्रबल देखिएको छ। व्यावसायिक कामकार्यकै सिलसिलामा नयाँ ठाउँको अवलोकन भ्रमण हुने, नयाँ ज्ञान लिन पाइने, अध्ययनमा निखारता आउने जस्ता सङ्केत पनि यो बेलामा देखिन्छ। प्रेमी जोडी भएर मनपर्ने मित्रजनसँग समेत नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा निस्कन पाइने सङ्केत यो बेलामा प्रबल देखिएको छ। समय मनोरञ्जनपूर्ण रहनेछ। खुसियालीपूर्वक यो समय व्यतीत हुने सङ्केत एकदमै शुभ देखिएको छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन भने तपाईको लागि अलिक कमजोर मान्नु पर्दछ, किनभने तपाईको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह रहनेछ यो अवधिमा, जसको प्रभावले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। अनावश्यक खर्चभार तपाईको बढेर जाने, आर्थिक तालमेल मिलाउन हम्मे हम्मे पर्नेछ। विपक्षीहरू सक्रिय रहनेछन्। आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्ने, आफू अनि अरूका काम कार्यमा व्यस्त भइने हो कि भन्ने सम्भावना पनि देखिन्छ। अनि विश्वास गरेका व्यक्तिले नै विश्वासघात गर्नेछन्। तपाईले यो बेलामा आफ्नो गोपनीयता अरूलाई नबताउनुहोला। गोपनीयता बाहिरिँदा विपक्षीहरूले दुःख दिन सक्दछन् अनि आफू कमजोर बन्नुपर्ने सङ्केत पनि देखिन्छ। यी कुराहरूमा ध्यानमा राखेर नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता, ती चिजलाई रोक्नु नै तपाईको लागि उपयुक्त बन्न सक्छ। समग्रतामा हेर्दा तपाई कर्कट राशि हुनेजनका लागि यो सातामा आइतबार दिउँसो 12 बजेर 7 मिनटसम्मको अवधि मिश्रित फलदायी समय रहेको छ। स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। आइतबार दिउँसो 12 बजेर 7 मिनट पछाडि मङ्गलबारसम्मको अवधिमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ। बुधबार बिहिबार यो दुई दिन आर्थिक क्षेत्रमा विशेष उन्नतिकारक समय रहेको छ भने शुक्रबार र शनिबार यो दुई दिन भने खर्चिलो रहेको छ। फुर्मासे बानीलाई नियन्त्रण गर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाई सम्पूर्ण कर्कट राशि हुनेजनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुनेजनहरू तपाईका लागि यो साता विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा आइतबार दिउँसो 12 बजेर 7 मिनटसम्मको अवधिमा तपाईको राशिबाट अष्टम भावमा नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले व्यर्थको काम कार्यमा समय व्यतीत हुनेछ। विपक्षीहरू सक्रिय रहनेछन्। आफ्ना आफन्तजनसँग मनमुटाव बढ्न सक्दछ अनि अनावश्यक क्षेत्रमा लगानी गरिनेछ। विश्वास गरेका व्यक्तिबाट नै तपाईलाई समस्या आउनेछ। यो बेलामा गोपनीयतामा विशेष विचार पुर्याउनुहोला। नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी यी चिजलाई रोक्नुहोला। हतारिएर गरेको निर्णयले पछि गएर पछुताउनु पर्नेछ। त्यसकारणले पनि अग्रज व्यक्ति, मान्यजन, गुरुवर्गको सरसल्लाह परामर्श लिनुहोला। यो बेलामा नयाँ भन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। आइतबार दिउँसो 12 बजेर 7 मिनट पछाडि मङ्गलबारसम्मको अवधि भने क्रमशः सुधारोन्मुख रहनेछ। तपाईको राशिबाट नवम भाव यानि कि भाग्य भावमा पुग्ने चन्द्रमा ग्रहका प्रभावले गर्नाले यो अवधिमा नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। आफ्ना व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्ने अवसर समेत तपाईलाई जुट्ने सङ्केत देखिन्छ। धर्म दर्शन अध्यात्मतर्फ उत्सुकता जागृति हुनेछ। त्यस्तै गरी कुल कुटुम्बको सरसहयोग सल्लाहमा गरेको काम कार्यबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। अचल वस्तुमा लगानी गर्नुहोला, त्यसबाट तपाईलाई सकारात्मक परिणाम मिल्नेछ। यति कुराहरू हुँदाहुँदै पनि नवमेश चन्द्रमा ग्रहका प्रभावले सामान्य शारीरिक आलस्यता, काम कार्यमा ढिला सुस्ती भने बन्न सक्दछ। जागरुक बन्नुहोला, पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्नुहोला। बुधबार र बिहिबार यो दुई दिन तपाईँको राशिबाट दशम भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बन्नेछन्। बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न समेत सक्नुहुनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूलाई पूर्ण गर्न पनि सक्नुहुनेछ। नयाँ काम कार्य आरम्भ गर्ने खाले समय पनि रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि तपाईले अग्रज व्यक्ति, मान्यजन, हाकिम वर्गको मन जित्न सक्नुहुनेछ अनि नयाँ जिम्मेवारी समेत मिल्ने सम्भावना देखिन्छ। अध्ययन अध्यापन क्षेत्रमा उन्नति प्रगतिकारक समय रहेको छ। यो बेलामा आफ्नो क्षेत्रमा कुनै पनि तपाईले परिवर्तन चाहिरहनु भएको थियो, मिलिरहेको छैन भने प्रयास पहल गर्नुहोस्, तपाई सफल बन्न सक्नुहुने सङ्केत देखिन्छ। समय सकारात्मक छ। नयाँ जिम्मेवारी बन्ने, आफ्ना आफन्तजनसँगको सम्बन्ध प्रगाढ बन्ने जस्ता शुभ सङ्केत देखिन्छन्। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन तपाईको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। आत्मीय जनसँगको भेटले मन प्रफुल्लित बन्नेछ। त्यस्तै गरी यो बेलामा अध्ययन अध्यापन क्षेत्र सकारात्मक रहनेछ। नोकरीमा नयाँ जिम्मेवारी प्राप्त हुनेछ। व्यवसाय फस्टाउनेछ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत समय सामान्य नै मान्नुपर्दछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा प्रगाढता आउनेछ। नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा निस्कन पाउनुहुनेछ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत जिम्मेवारी बढेर जाने खाले सङ्केत यो बेलामा देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ सिंह राशि हुनेजनका लागि यो सातामा आइतबार दिउँसो 12 बजेर 7 मिनटसम्मको अवधि कमजोर छ। हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। आइतबार दिउँसो 12 बजेर 7 मिनट पछाडि मङ्गलबारसम्मको अवधि मिश्रित फलदायी समय रहनेछ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। बुधबार बिहिबार यो दुई दिन कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ भने शुक्रबार र शनिबार यो दुई दिन आर्थिक क्षेत्रमा उन्नति प्रगतिकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण सिंह राशि हुने जनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुने जनहरू तपाईँका लागि यो सातामा आइतबार दिउँसो 12 बजेर 7 मिनटसम्मको अवधिमा सप्तम भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले आकर्षण शक्ति बढेर जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहनेछ। विपरीत लिङ्गीको सहयोगबाट थालेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। मनोरञ्जनात्मक समारोहमा उपस्थित हुन पाउनुहुनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ भने स्वास्थ्य अवस्था समेत सामान्य रहने सङ्केत देखिन्छ। यो बेलामा कुनै पनि नयाँ अवसर प्राप्त भयो भने त्यसलाई साँचेर नराख्नुहोस्, ग्रहण गर्ने र अगाडि बढ्ने गर्नु नै उपलब्धिमूलक बन्न सक्दछ। आइतबार दिउँसो 12 बजेर 7 मिनट पछाडि मङ्गलबारसम्मको अवधिमा तपाईँको राशिबाट अष्टम भाव यानि कि आठौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले पाएको अवसर पनि गुम्नेछ। आफ्ना आफन्तजनसँग मनमुटाव बढ्न सक्दछ। बोलीकै भरमा विवाद उत्पन्न हुने भएको हुनाले बोलीमा विचार पुर्याउनुहोला। यो बेलामा कुनै पनि खाले विवादित क्रियाकलापहरू भइहाल्यो भने पनि त्यसबाट तपाईँ पछि हट्नुहोला, मेलमिलाप गर्नुहोला। जित्छु के रे भनेर अगाडि बढ्दा अझ विवाद उग्र रूप बन्न सक्दछ। स्वास्थ्यको ख्याल गर्नुहोला। विश्वास गरेका व्यक्तिले नै विश्वासघात गर्न सक्दछन्। आत्मीय जनसँग नै मनमुटाव बन्न सक्दछ। विशेष संयम सजग रहेर अगाडि बढ्न आवश्यक देखिन्छ। बुधबार बिहिबार यो दुई दिन तपाईँको राशिबाट नवम भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृति हुनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। आफ्ना व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक काम कार्यलाई अगाडि बढाउने र त्यसको नेतृत्वसम्म पुग्न सकिने सङ्केत पनि देखिन्छ। जे होस्, यो बेलामा तपाईँलाई कुनै पनि नयाँ अवसर प्राप्त भएको खण्डमा त्यसलाई सकारात्मक रूपले बुझेर अगाडि बढ्नु नै राम्रो हुन्छ। तर सामान्य शारीरिक आलस्यता, अल्छीपना पनि हाबी हुन्छ कि भन्ने सम्भावना छ। त्यसलाई त्यागेर जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन तपाईको राशिबाट दशम भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। कार्यक्षेत्रमा नयाँ परिवर्तन ल्याउन सकिनेछ। अनि विशेषतः यो बेलामा तपाईँ लामो समयदेखि कुनै पनि काम कार्यमा केही सकारात्मक परिणाम ल्याउनको लागि प्रयास पहल गरिरहनु भएको थियो, भइरहेको छैन भने यो बेलामा प्रयास पहल गर्नुहोस्, सफल पनि बन्न सक्नुहुनेछ। नेतृत्वगणको तपाईँ विश्वासको पात्र समेत बन्न सक्नुहुनेछ। समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुनेजनका लागि आइतबार दिउँसो 12:07 सम्मको अवधि विशेष शुभकारक रहनेछ। आइतबार दिउँसो 12:07 पछाडि मङ्गलबारसम्मको अवधि कमजोर छ, खानपानमा विचार पुर्याउनुहोला। बुधबार बिहिबार यो दुई दिन मिश्रित फलदायी रहनेछ भने शुक्रबार शनिबार यो दुई दिन सकारात्मक रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण कन्या राशि हुनेजनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुनेजनहरू तपाईँका लागि यो साता विचार गर्दा आइतबार दिउँसो 12:07 सम्म तपाईँको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। सँगसँगै यो बेलामा प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। विपक्षीहरू कमजोर बन्नेछन्। यति कुराहरू हुँदाहुँदै पनि छैटौँ भावका चन्द्रमा ग्रहका प्रभावले गर्नाले कामको व्यस्तताका कारण खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। आफ्नो स्वास्थ्यको भने विशेष विचार पुर्याउनुहोला। आइतबार दिउँसो 12:07 पछाडि मङ्गलबारसम्मको अवधिमा तपाईँको राशिबाट सप्तम भाव यानि कि सातौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जस सँगसँगै स्वास्थ्य सामान्य बन्दै जानेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। आत्मीय जनसँगको जम्का भेटले मन फुरुङ्ग बन्नेछ। लामो समय पछाडि मित्र मिलन हुनेछ। मनोरञ्जनात्मक समारोहमा उपस्थित हुन पाइनेछ। विपरीत लिङ्गीको साथ सहयोग पाइनेछ। सँगसँगै नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाइने सङ्केत देखिन्छ। घरमा नयाँ चहल पहल छाउनेछ। मिष्टान्न भोजन प्राप्तिको योग समेत यो बेलामा देखिएको छ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्दै धेरै व्यक्तिलाई विश्वास दिलाउन सकिनेछ। आफ्नो प्रतिभा प्रस्फुटन गर्ने खाले समय मान्नु पर्दछ। बुधबार र बिहिबार यो दुई दिन भने तपाईको लागि अलिक कमजोर छ, किनभने तपाईको राशिबाट अष्टम भाव यानि कि आठौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ यो अवधिमा, जसका प्रभावले गर्नाले सामान्य कुरामा पनि विवाद सिर्जना हुनेछ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। अरू व्यक्तिले के भन्छन् भन्दा पनि आफ्नो जिम्मेवारी के हो त्यो जिम्मेवारीबाट पछि नहट्नुहोला। आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु तपाईँको लागि शुभ रहन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन भने तपाईँको लागि क्रमशः सुधार उन्मुख रहनेछ। तपाईँको राशिबाट नवम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृति हुनेछ। गुमेको पदीय दायित्व पुनः प्राप्त हुनेछ। यो बेलामा आफ्ना व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्ने अवसर समेत तपाईँलाई जुट्नेछ। सामाजिक काम कार्यबाट जस मिल्नेछ। अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। समग्रतामा हेर्दा तपाईँ तुला राशि हुनेजनका लागि यो सातामा आइतबार दिउँसो 12:07 सम्मको अवधिमा स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा भने उन्नतिकारक समय रहेको छ। आइतबार दिउँसो 12:07 पछाडि मङ्गलबारसम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। बुधबार बिहिबार यो दुई दिन कमजोर छ, हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला भने शुक्रबार र शनिबार यो दुई दिन क्रमशः सुधारोन्मुख समय रहेको छ, मिश्रित फलदायी समय मान्न सकिन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ तुला राशि हुने जनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाई वृश्चिक राशि हुनेजनहरू तपाईका लागि यो साता विचार गर्दाखेरिमा आइतबार दिउँसो 12:07 तपाईको राशिबाट पञ्चम भाव यानि कि पाँचौं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले पारिवारिक सद्भाव कायम रहनेछ, मिष्टान्न भोजन प्राप्त हुनेछ, अध्ययन अध्यापन क्षेत्रमा उच्च स्थान हासिल गर्न सकिनेछ। त्यस्तै गरी यो बेलामा मिष्टान्न भोजन र आफ्ना आफन्तजनसँग बसेर रमाइलो पल बिताउन पाइने खाले समय पनि मान्न सकिन्छ। तपाईको बौद्धिक कलाको प्रशंसा हुनेछ, समर्थकहरू बढेर जानेछन् र यो बेलामा इच्छाएका काम कार्यहरू पूर्ण हुने भएको हुनाले सकारात्मक विचारका साथ अगाडि बढ्नु, नयाँ योजना बनाउनु राम्रो हुन्छ। आइतबार दिउँसो 12:07 पछाडि मङ्गलबारसम्मको अवधिमा तपाईको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसको प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ र सँगसँगै विपक्षीहरू कमजोर बन्नेछन्। आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर अगाडि बढ्ने खाले समय रहेको छ। यति हुँदाहुँदै पनि छैटौँ भावको चन्द्रमा ग्रहका प्रभावले काम कार्यको धेरै व्यस्तताका कारण खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ, त्यसतर्फ भने विचार पुर्याउनुहोला। बुधबार र बिहिबार यो दुई दिन भने सर्वप्रकारले सकारात्मक मान्नुपर्दछ। तपाईको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आकर्षण शक्ति बढेर जानेछ, स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ, विशिष्ट व्यक्तिसँग तपाईको मित्रता गाँसिनेछ, टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ, माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ, खुसियाली पल बन्नेछ भने यो बेला नयाँ योजना रच्ने, अगाडि बढ्ने खाले समय रहेको छ। कुनै पनि नयाँ अवसर प्राप्त भयो भने त्यसलाई पछि गर्छु भनेर साँचेर नराख्नुहोला, ग्रहण गर्नु, अगाडि बढ्नु नै तपाईको लागि लाभकारी बन्न सक्दछ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन भने तपाईको लागि अलिक कमजोर छ, किनभने तपाईको राशिबाट अष्टम भावमा चन्द्रमा ग्रह रहनेछ। यो अवधिमा धेरै दुःख गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। खानपान आहार विहारमा ध्यान दिनुहोला। विश्वास गरेका व्यक्तिले नै तपाईलाई समस्यामा पार्न सक्दछन्। अरू व्यक्तिको विश्वासमा कुनै पनि काम कार्य नसुम्पन्नुहोला। गोपनीयता बाहिरिँदा विपक्षीहरूले स्थान पाउनेछन्। गोपनीयतामा समेत विचार पुर्याउन आवश्यक देखिन्छ। यो बेलामा अरूले के भन्छन् भन्दा पनि आफ्नो दायित्व नभुल्नुहोला, उक्साटमा नलाग्नुहोला, नकारात्मक क्रियाकलापमा संलग्न नहुनुहोला। अरूको कुरा नसुनी नियमित क्रियाकलापमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुनेजनका लागि यो सातामा आइतबार दिउँसो 12:07 सम्मको अवधि सकारात्मक छ, बौद्धिक चिन्तन बन्नेछ। आइतबार दिउँसो 12:07 पछाडि मङ्गलबारसम्मको अवधिमा आर्थिक क्षेत्रमा उन्नतिकारक समय रहेको छ, तर स्वास्थ्यको ख्याल गर्नुहोला। बुधबार बिहिबार यो दुई दिन सर्वप्रकारले शुभकारक समय रहेको छ भने शुक्रबार र शनिबार यो दुई दिन कमजोर छ। हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण वृश्चिक राशि हुनेजनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस् कामना गर्दै अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाई धनु राशि हुनेजनहरू तपाईका लागि यो साता विचार गर्दा आइतबार दिउँसो 12:07 सम्मको अवधि कमजोर छ, किनभने तपाईको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहनेछ यो अवधिमा, जसका प्रभावले तपाईको बोलीको गलत अर्थ लगाउन सक्दछन्, बोलीकै भरमा विवादमा परिन सक्दछ। यी कुराहरूमा विशेष विचार पुर्याउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नुहोला। स्वास्थ्यको विचार गर्नुहोला। अरूको उक्साटमा नयाँ निर्णय नलिनुहोला। अनि यो बेलामा अत्यावश्यक काम कार्यहरू छन्, अगाडि बढ्नु नै पर्नेछ भने मातृपक्षको सरसल्लाह लिएर अथवा आमालाई सम्झेर अगाडि बढ्नुहोला। केही हदसम्म सकारात्मक परिणाम भने पाउन सक्नुहुनेछ। आइतबार दिउँसो 12:07 पछाडि मङ्गलबारसम्मको अवधि भने क्रमशः सुधार हुँदै जानेछ। पञ्चमेश चन्द्रमा ग्रहका प्रभावले गर्नाले तपाईलाई सद्विचारको उदय हुनेछ, सद्व्यक्तिसँग सङ्गत रहनेछ, धार्मिक कृत्यमा मन रमाउनेछ। त्यस्तै गरी अध्ययन अध्यापन क्षेत्रमा समेत उच्च प्रतिफल मिल्ने खाले समय रहेको छ। सामान्य प्रयासबाट नै सिप सिक्न र बुझ्न समेत सकिनेछ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। अनि यो बेलामा बोलीको कदर हुनेछ।
त्यस्तै यो बेलामा पारिवारिक सरसल्लाहमा कुनै पनि नवीन काम कार्य थाल्नुभयो भने त्यसमा सफलता मिल्नेछ, स्याबासीको पात्र बन्न सक्नुहुनेछ, मिष्टान्न भोजन प्राप्तिको योग देखिएको छ, रमाइलो पल बिताउन पाइने खाले अवधि मान्नुपर्दछ। बुधबार बिहिबार यो दुई दिन तपाईँको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम मिल्ने खाले समय रहेको छ। आर्थिक क्षेत्रमा उन्नति प्रगतिकारक समय रहेको छ। थोरै लगानी थोरै मेहनतबाट नै सकारात्मक परिणाम मिल्ने भएको हुनाले यो बेलामा तपाईँ अलि अग्रसर बन्नु आवश्यक देखिन्छ। त्यस्तै व्यावसायिक काम कार्यको सिलसिलामा यात्रा हुनेछ, खोजमूलक अध्ययन पनि रहनेछ। यति कुराहरू हुँदाहुँदै पनि खानपानको तालमेल नमिल्दा स्वास्थ्य भने कमजोर बन्छ कि भन्ने सम्भावना छ। आफ्नो स्वास्थ्यको भने विचार पुर्याउनुहोला। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन भने विशेष शुभ कारक रहेको छ, किनभने तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले छोटो छरितो रमाइलो यात्रामा निस्कन पाइने, माङ्गलिक कृत्यमा सरिक हुन पाइने, स्वास्थ्य अवस्था सामान्य बन्दै जाने, विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइने, ठुला व्यक्तिहरूसँग मित्रता गाँसिने जस्ता शुभ सङ्केतहरू विशेष प्रबल देखिन्छ। यो बेलामा आत्मीय जनसँगको भेटले मन प्रफुल्लित बन्नेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्दै त्यसलाई सम्पन्न गरेर अब अरू व्यक्तिहरूको समेत तपाईँ मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। समय सर्व प्रकारले शुभकारक मान्नुपर्दछ। समग्रतामा हेर्दा धनु राशि हुने जनका लागि आइतबार दिउँसो 12:07 सम्मको अवधि कमजोर छ। हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। आइतबार दिउँसो 12:07 पछाडि मङ्गलबारसम्मको अवधि सकारात्मक रहेको छ। बौद्धिक कलाको प्रशंसा हुनेछ। बुधबार बिहिबार यो दुई दिन स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक क्षेत्रमा उन्नतिकारक समय रहेको छ भने शुक्रबार शनिबार यो दुई दिन सर्व प्रकारले शुभकारक समय मान्नु पर्दछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण धनुराशि हुने जनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुने जनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 12:07 सम्मको अवधि सकारात्मक रहेको छ। काम गरेर देखाउन सकिनेछ। आत्मकारक ग्रहको साथ मिलेको हुनाले पराक्रम र प्रसिद्धि कमाउने खाले समय रहेको छ। साथीभाइसँग घुलमिल हुन सकिनेछ। पुराना मित्रजनसँग भेट हुनेछ भने नयाँ मित्र समेत बनाउन सक्नुहुनेछ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन सकिने खाले समय पनि मान्नु पर्दछ। आइतबार दिउँसो 12:07 पछाडि मङ्गलबारसम्मको अवधिमा तपाईँको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले चतुर्थे कलाहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यो काम त सकिहाल्छु के भनेर जिम्मेवारी लियो, जिम्मेवारीलाई समयमा नै पूर्ण गर्न सकिँदैन कि अनि विवाद सामना गर्नुपर्छ कि भन्ने सम्भावना छ। त्यसकारणले हौसिएर अनि अपरझट गरेको निर्णय त्यति सकारात्मक देखिँदैन। संयमता सजगता अपनाउन आवश्यक देखिन्छ। बुधबार बिहिबार यो दुई दिन तपाईँको राशिबाट पञ्चम भाव यानि कि पाँचौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। परिवारजनसँग अथवा मन मिल्ने व्यक्तिसँग बसेर रमाइलो पल बिताउन पाउनुहुनेछ। मिष्टान्न भोजनको आनन्द लिन पाउनुहुनेछ। बौद्धिक कलाको प्रशंसा बन्नेछ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। लामो समयदेखि नबुझेका कुराहरू केही छन् भने प्रयास पहल गर्नुहोस्। विद्यार्थी वर्गका लागि सकारात्मक छ, बुझ्न सकिनेछ, सिप सिक्न सकिनेछ, सकारात्मक समय रहेको छ। कुनै पनि नयाँ योजना प्रस्ताव तपाईँलाई भयो भने यो बेलामा पछि नहट्नुहोला, त्यसलाई ग्रहण गर्नु, अगाडि बढ्नु नै सकारात्मक बन्नेछ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन तपाईँको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट परिश्रम दुःख गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ।
विपक्षीहरू कमजोर बन्नेछन् भने आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन पनि सक्नुहुनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। आर्थिक क्षेत्रमा उन्नति प्रगतिकारक समय रहेको छ। यति कुराहरू हुँदाहुँदै पनि काम कार्यको व्यस्तताका कारण खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। खानपानमा भने विचार पुर्याउनुहोला। समग्रतामा हेर्दा तपाईँ मकर राशि हुनेजनका लागि यो सातामा आइतबार दिउँसो 12 बजेर 7 मिनटसम्मको अवधि सकारात्मक छ। काम गरेर देखाउने खाले समय रहेको छ। आइतबार दिउँसो 12 बजेर 7 मिनट पछाडि मङ्गलबारसम्मको अवधिमा कमजोर समय छ, विवादको सामना गर्नुपर्नेछ। बुधबार र बिहिबार यो दुई दिन बौद्धिक कलाको प्रशंसा हुनेछ भने शुक्रबार र शनिबार यो दुई दिन स्वास्थ्यको ख्याल गर्नुहोस्। आर्थिक क्षेत्रमा उन्नति प्रगतिकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण मकर राशि हुने जनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुने जनहरू तपाईँका लागि यो साता विचार गर्दाखेरिमा आइतबार दिउँसो 12 बजेर 7 मिनटसम्मको अवधिमा तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ, बोलीको कदर हुनेछ, धन सञ्चय गर्ने वातावरण बन्नेछ। अचल वस्तुमा गर्नुभएको लगानीबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। कुल कुटुम्ब चेलीबेटीको सहयोगमा थालेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। यो समय सकारात्मक छ। अल्छीपना त्यागेर जागरुक बन्न भने आवश्यक देखिन्छ। आइतबार दिउँसो 12 बजेर 7 मिनट पछाडि मङ्गलबारसम्मको अवधिमा तपाईँको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसको प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। यो बेलामा पराक्रम र प्रसिद्धि कमाउने खाले समय रहेको छ। साथीभाइको साथ सहयोग प्राप्त हुनेछ अनि टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध समेत अति प्रगाढ भएर जाने खाले समय रहेको छ। कुनै पनि खाले नयाँ अवसर प्राप्त भयो भने त्यसलाई पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, ग्रहण गर्ने अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। सँगसँगै यो बेलामा कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारमा लाग्ने व्यक्तिहरूले कुनै पनि नयाँ अवसर प्राप्त भयो भने त्यसलाई तपाईँले ग्रहण गर्नु राम्रो हुन्छ। बुधबार बिहिबार यो दुई दिन भने तपाईँको लागि अलिक कमजोर छ, किनभने तपाईँको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह रहनेछ यो अवधिमा, जसका प्रभावले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। कलको आगमन हुन्छ, सामान्य कुरामा पनि विवाद सिर्जना हुन्छ, सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला, कम बोल्ने, नियमित क्रियाकलापमा व्यस्त रहने गर्नुहोला, खानपान आहार विहारमा विचार पुर्याउनुहोला, अरू व्यक्तिको उक्साटमा नलाग्नुहोला। उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। व्यर्थको काम कार्यमा समय व्यतीत हुने सङ्केत समेत देखिन्छ। सजग संयम रहेर नियमित क्रियाकलापमा नै जोड दिनु, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, आफ्ना आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ अनि अध्ययन अध्यापन क्षेत्रमा राम्रो प्रगति तपाईँको हुने खाले सम्भावना यो बेलामा देखिन्छ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध प्रगाढ बन्दै जानेछ। स्वास्थ्य पनि सामान्य बन्दै जानेछ। जे होस्, यो बेलामा प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहने, नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा निस्कन पाइने र माङ्गलिक कृत्यमा सरिक हुन पाइने खाले सम्भावना पनि देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मकर राशि हुनेजनका लागि यो सातामा आइतबार दिउँसो 12 बजेर 7 मिनटसम्मको अवधि मिश्रित छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। आइतबार दिउँसो 12 बजेर 7 मिनट पछाडि मङ्गलबारसम्मको अवधि विशेष शुभकारक रहेको छ। काम गरेर देखाउने समय रहेको छ। बुधबार बिहिबार यो दुई दिन कमजोर छ भने शुक्रबार शनिबार पुनः सकारात्मक बन्दै जानेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण कुम्भ राशि हुने जनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुनेजनहरू तपाईका लागि यो साता विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा आइतबार दिउँसो 12:07 आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाइनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। स्वास्थ्य अवस्था सामान्य रहनेछ। नेतृत्व वर्ग हाकिम वर्गको प्रिय पात्र बन्न सकिनेछ भने महत्त्वपूर्ण काम कार्यको नेतृत्व गरे धेरै व्यक्तिको मन मस्तिष्कमा समेत बस्न सकिने खाले समय रहेको छ। आइतबार दिउँसो 12:07 पछाडि मङ्गलबारसम्मको अवधिमा तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। सँगसँगै यो बेलामा कुल कुटुम्ब चेलीबेटीको सहयोगमा कुनै पनि काम कार्य थाल्नुभयो भने त्यसबाट पछिसम्म लाभ उठाउन सकिने सङ्केत समेत देखिन्छ। जे होस् यो बेलामा हतार नगर्नुहोला, अल्छीपना त्याग्नुहोला, जागरुक बन्नुहोला। तपाईँले धन सञ्चय गर्ने, अचल वस्तुमा लगानी गर्ने, दीर्घकालीन रूपमा फाइदा हुने खाले काम कार्यलाई अगाडि बढाउने खाले समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। बुधबार बिहिबार यो दुई दिन भने विशेष शुभ कारक रहेको छ। तपाईँको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल यो अवधिमा मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। काम गरेर देखाउने खाले समय रहेको छ। पराक्रम र प्रसिद्धि कमाउने खाले समय रहेको छ। पुराना मित्रजनसँग मिलन हुनेछ भने नयाँ मित्र पनि बनाउन पाउनुहुनेछ। कृषि क्षेत्र, पशुपालन अनि श्रम मार्गबाट सकारात्मक परिणाम मिल्ने खाले समय पनि रहेको छ। यो बेलामा सहकार्यको भावना जागृत हुनेछ, जसले तपाईँलाई लक्ष्यमा पुर्याउनेछ। मान इज्जत पनि थपिने सङ्केत देखिन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन भने तपाईँको लागि अलिक कमजोर छ, किनभने तपाईँको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह पुग्नेछ यो अवधिमा, जसको प्रभावले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ, सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। अरू व्यक्तिले उक्साए भन्दैमा कुनै पनि काममा तपाईँ नलाग्नुहोला। यो बेलामा सोच विचार गरेर पहिला थालेका अपुरा रहेका क्रियाकलापमा जोड दिने, व्यस्त रहने गर्नुहोस्। नयाँ काममा हात नहाल्नुहोस्। अत्यावश्यक काम कार्य छन् भने मातृपक्षको सरसल्लाह लिएर अथवा आमालाई सम्झेर अगाडि बढ्नुहोस्, केही हदसम्म सकारात्मक फल मिल्नेछ। समग्रतामा हेर्दा तपाईँ मीन राशि हुने जनका लागि यो सातामा आइतबार दिउँसो 12:07 सम्मको अवधि विशेष शुभकारक रहेको छ। आइतबार दिउँसो 12:07 पछाडि मङ्गलबारसम्मको अवधि मिश्रित छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। बुधबार बिहिबार यो दुई दिन सर्व प्रकारले शुभकारक समय रहेको छ भने शुक्रबार शनिबार यो दुई दिन कमजोर छ। हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईलाई यो साप्ताहिक राशिफल प्रस्तुति कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आजको यो प्रस्तुतिबाट म प्रस्तुता गङ्गासागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँ सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।